म हाम फाल्छु। यो यस्तो गर्ने दाइ, प्रहरी दमन भइरहेको छ, प्रहरी दमन गरिरहेको। म हाम फाल्नु कसम दाइ, यसले हान्छ। म यसले यस्तो दमन गर्ने दाइ, सुट हान्नु अझ है।
एमसिसी भन्दा त 500 करोड डलर र 150 नेपालको तर्फबाट नर्मल 70 अरब न हो। हामीले त यहाँ देशका एक देशका 3-4 शीर्ष नेताका सम्पत्ति राम्रोसँग छानबिन गर्न सक्यौँ र विभिन्न सम्बन्धित निकायका शीर्ष स्तरका नेताहरू, एउटा त्यो नेतृत्व गरेका नेतृत्वकर्ताहरू, त्यो मात्र होइन कि विभिन्न चिजहरू एनसेलका केही त उठेको छ, केही अझै उठ्न बाँकी छ। यस्ता चिजहरू इन्टरनल तरिकाले नै हामीले यिनीहरूलाई नै यिनीहरूबाटै उपयोग गरेर यिनीहरूबाटै पैसा छानबिन गर्न सक्यो भने हामी 70 अरब भनेको त 4-5 गुणा त यहीँबाट उठ्ने सम्भावना छ।
हो।
किन नेताहरू खालि एमसिसीको परियोजनालाई मरिहत्ते गरिराख्नु भएको छ भन्ने कुरामा चाहिँ हामीले यहाँ के बुझ्नुपर्छ भन्दा एमसिसीले नेतालाई केही प्रलोभनमा पारेको अवश्य पनि छ। पहिलो प्राथमिकतामा चाहिँ एमसिसी पास हुनै हुँदैन भन्ने छ र हामीले सम्भवतः हाम्रो पावर देखाएर एमसिसी पास चाहिँ सकेसम्म एमसिसी पास गर्दैन, एमसिसीलाई विफल गराउने प्रयत्न हाम्रो रहन्छ।
हो।
इनकेस एमसिसी पास भइदिएको अवस्थामा हामीले कस्तो खालको प्लान गरेर सम्भवतः यो देशमा तेस्रो जनआन्दोलनको सुरुवात हुनेछ, हाम्रो त्यो परिकल्पना छ। र हामी सबैजना साथीहरू चाहिँ एमसिसी पास भएर यदि संसदबाट पास भइसकेपछि अब त्यो कानुन बनिसकेपछि त्यसलाई हामीले अब के भन्छ त्यो निस्तेज पार्न त सम्भव रहन नरहला त्यसपछिको अवस्थामा। तर जनताको पावर साँच्चीकै तेस्रो जनआन्दोलन भयो भने सरकारले बाध्यता भएर, सरकारले मात्र नभएर हामीलाई अमेरिकाले पनि यो एउटा सम्झौता त्यहाँ पनि लेखेको छ। अमेरिका एमसिसीको एउटा निकाय नियामक निकायले चाहिँ चाहेको खण्डमा एमसिसी जहिले पनि फिर्ता हुन सक्नेछ, त्यो अवस्थामा लिएर उसले फिर्ता गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
हो।
र एमसिसी पास भयो भने साँच्चीकै जनताहरू आक्रोशित हुनेछन् र नेतालाई केही न केही समस्या चाहिँ पर्छ नै पर्छ र आगामी चुनावमा पनि उनीहरूले ठुलो क्षति बेहोर्नुपर्छ र उनीहरूको अब यो भन्दै गर्दा अलि नराम्रो हुनसक्छ मिडिया मार्फत, उनीहरूको सुरक्षाको ग्यारेन्टी पनि सायद फितलो हुनसक्छ भन्ने हामीले महसुस गरेका छौँ र त्यो गर्छौँ नै गर्छौँ।
नेताहरू असुरक्षित हुन्छन्।
अवश्य पनि नेताहरूलाई कहाँनिर के हुन्छ भन्ने कुराको ग्यारेन्टी त जनताले लिन सक्दैनन्। इभन ती सुरक्षाकर्मी जो चाहिँ सुरक्षाको लागि बसेका छन् उनीहरूबाट पनि सुरक्षित नहुन सक्ने सम्भावना रहन्छ, किनभने ती पनि त नेपाली नागरिक हुन् नि, उनीहरू पनि नेपाली नागरिकता लिएर पो बल्ल फौजमा जोइन भएका छन्, उनीहरूलाई पनि त मन छैन।
हो।
हामीले बुझ्दै गर्दा, हामीले आन्दोलनमा गर्दै गर्दा हामीलाई नै पिटेको, हामीलाई नै लाठी हान्ने मान्छेले पनि हामीलाई के भन्नुहुन्छ भने हाम्रो त यो चेन अफ कमान्ड भएको हुनाले माथिको निर्देशन पालना गर्न बाध्य छौँ हजुर, हामीलाई पनि रहर छैन नेपालमा एमसिसी आओस् भने तपाईँहरू अगाडि बढ्नुहोस्, हामी आफ्नो आफ्नो तरिकाले साथ दिन तयार छौँ भनेर इभन प्रहरी सेनाका सशस्त्रका दाजुभाइहरू पनि भन्नुभएको पनि राख्नु भएको छ।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ केही दिनअघि संसद भवन कब्जा गर्न हिँडेका स्वाधीन युवाहरूमाथि प्रहरीले दमन गरिसके पछाडि प्रहरी दमनबाट घाइते हुनुभएका युवा सोम शर्मा हुनुहुन्छ। हामी उहाँसँग त्यो दिन कसरी उहाँमाथि प्रहरीले दमन गरेको थियो त्यसको समीक्षा गर्छौँ र आगामी आन्दोलन कसरी अगाडि बढ्छ, प्रहरी दमन पछाडि युवाहरू हच्किन्छन् अथवा अझ बढी शक्तिशाली बनेर अगाडि बढ्छन् भन्ने सन्दर्भमा कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ नेपाल पुकार अनलाइन टिभीमा।
धन्यवाद, धन्यवाद सम्पूर्ण साथीहरूलाई।
हजुर, अब अस्ति हामीले प्रत्यक्ष रूपमा हेऱ्यौँ, तपाईँ लगायतका धेरै युवाहरू कुटिनुभयो प्रहरीको बल प्रयोगबाट। त्यो घटनालाई कसरी लिनुभयो तपाईँले, कुन रूपमा लिनुभयो?
यस्तो छ, हामीले सबैभन्दा पहिला त हामीले एमसिसी त्यो दिन संसदमा टेबल हुन्छ भनेर हामी केही समय अगाडिबाटै त्यो दिनलाई अलिक सशक्त तरिकाले आन्दोलन गर्नुपर्छ र त्यो दिन चाहिँ कमसेकम पनि भित्र टेबुलेसन हुँदै गर्दा सांसदहरूलाई बाहिरको माहौलले गर्दा चाहिँ तिनीहरूको भित्र एउटा डरले गर्दा त्यो एमसिसी चाहिँ सदाको लागि खारेज गर्न बाध्य हुनेछन् भन्ने हाम्रो रणनीति, हाम्रो उद्देश्यको साथमा हामी चाहिँ संसद भवन घेराउने हाम्रो कार्यक्रम उद्देश्य नै त्यही थियो। र हामीले माइती घरबाट हामीले एउटा टिम हिँडेको थियो र अगाडि चाहिँ एकजना विप्लवका 28 दलका त्यो दलका कार्यकर्ताहरूको एउटा टिम थियो। हामी संयुक्त रूपमा सबैजनाको गर्ने भन्ने हाम्रो निर्णय पहिले नै प्रि प्लानिङ थियो। र जब हामी अगाडि बढ्यौँ, बढेपछि ठ्याक्कै यो एभरेस्ट होटल अगाडि हामी पुगेपछि हामी त्यहाँ प्रहरीसँग कोअर्डिनेसन गरिराखेको थियौँ। हामीलाई त अगाडि जान दिनुहोस्, किनभने एउटा थलो जुन छ त्यस्तो थलो जहाँ चाहिँ जनताले भोट हालेर पठाएका व्यक्तिहरूको थलो, जहाँ चाहिँ जनताले पनि जान्न नपाउने कस्तो खालको निषेध क्षेत्र। आज हामी त्यहाँ गएर केही गर्दैनौँ, जस्ट बाहिर जान्छौँ, गेटमा अगाडि बस्छौँ, अगाडि बसेर हामी एमसिसीको पक्षमा छैनौँ, तपाईँले कृपया एमसिसी पास नगरिदिनु होला भनेर बाहिर हामी शान्तिपूर्ण तरिकाले हामी बस्छौँ मात्र भनेका थियौँ। हामी कुनै त्यो हुल हुज्जत अशान्त तरिकाको अराजक तत्त्व पनि हामीले अराजक तरिकाको हाम्रो काम पनि कार्य गर्ने हाम्रो प्लानिङ पनि थिएन। तर हामी त्यहाँ जाँदै गर्दा प्रहरीसँग कोअर्डिनेसन हामी बलिरहेको थियौँ, तर एक्कासी प्रहरीले चाहिँ हामीलाई त्यो रोकिराख्नु भयो। तर हाम्रो जुन उद्देश्य चाहिँ हामी संसद भवनमा पुग्नु थियो, तर उहाँले बाटैमा रोकेर हामी तपाईँले यहाँभन्दा अगाडि जानै दिँदैनौँ, जानै दिँदैनौँ भनेपछि हामी चाहिँ त्यहाँ जसरी पनि जाने हाम्रो उद्देश्यको साथमा हामी त्यहाँको त्यो बारहरू पन्चाउन खोज्यौँ। हामीले जान दिनुहोस्, जान दिनुहोस् भनेर राम्रो तरिकाले पन्चाउन खोज्यौँ, हामी अगाडि जान्छौँ भन्दै गर्दा उहाँले चाहिँ अब त्यो बारहरू पन्चाउन खोज्यौँ। त्यसपछि चाहिँ उहाँले मजाले लाठी बुट के के प्रहार गर्नुभयो, मजाले गर्नुभयो। त्यसपछि चाहिँ हामी अब त्यो उनीहरूले मात्र प्रहार गरिरहँदा हामी चुप्प लागेर बस्ने कुरा पनि भएन। हामी केही प्रतिकारमा उत्रिँदै गर्दाखेरि चाहिँ त्यहाँ दोहोरो झडपको स्थिति सिर्जना भएको थियो।
तपाईँले प्रतिकार गर्नुभयो? त्यो दिन प्रहरीसँग मुठभेडको अवस्था आउनुमा आन्दोलनकारीहरूको अलिक बढी उत्तेजना, अलिक बढी धैर्यताको अभाव देखियो भनेर जनमानसले भन्छन्, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
यस्तो छ त्यस्तो अब एउटा आन्दोलन भनेको दुई तिन थरीका हुन्छ। एउटा शान्तिपूर्ण हुन्छ र एउटा आन्दोलन भनेको विद्रोहपूर्ण हुन्छ। हाम्रो त्यो दिनको आन्दोलन भनेको वास्तविकतामा त्यो जुन ठाउँ छ त्यो निषेध क्षेत्र नै थियो। हामीलाई थाहा थियो पहिल्यैबाट कि सरकारले त्यहाँ निषेध क्षेत्र घोषणा गरेको छ भन्दै गर्दा तर हाम्रो उद्देश्य के छ भने निषेध क्षेत्र भए तापनि या नभए तापनि त्यस्तो ठाउँ जहाँ चाहिँ जनताका भोटले गएर बसेका प्रतिनिधिको अगाडि हामी गएर एमसिसी पास गर्नु पाउँदैन भन्नु हाम्रो के राइट के गलत थियो त? त्यहाँ त नारा जुलुस ठुलो त अराजक क्रियाकलाप गर्नु पो हामीलाई छुट थिएन, त्यो पो निषेध क्षेत्रमा त्यो गर्नु पो छुट छैन नि त। तर हामी चाहिँ त्यहाँ मजाले गएर एउटा चाहिँ एमसिसी पास नगर्नुहोस् भनेर एउटा सौहार्दपूर्ण वातावरण जाँदै गर्दाखेरि चाहिँ प्रहरीले रोक्नु भनेकै त्यहाँबाट स्टार्टिङ भएको त्यो आन्दोलनको लागि अलि त्यो झडपको स्थिति त्यहाँबाट स्टार्टिङ भयो। प्रहरीले सौहार्दपूर्ण तरिकाले ल ठिक छ जानुहोस्, तपाईँहरू आफ्नो कुरा राख्नुहोस् भन्न पर्ने थियो उहाँले। तर जब उहाँ हामीले त्यो रिक्वेस्ट गऱ्यौँ, रिक्वेस्ट गरेको नमान्दै गर्दा हाम्रो उद्देश्य एउटा छ त प्रहरीले रोक्नु खोज्यो भने हाम्रो अब एउटा कुरा के हुन्छ भने हाम्रो लडाइँ चाहिँ राज्यसँग हो हेर्नुहोस् है, तर राज्यले खटाउँछ प्रहरीलाई। एट फर्स्ट हाम्रो मुठभेड हुन्छ प्रहरीसँगै ठोकेर जाँदै गर्दाखेरि चाहिँ त्यहाँ राज्यको संयन्त्रसँग जाँदै गर्दा प्रहरीसँग अलिकति त्यो भिडन्त हुनु स्वाभाविक पनि हो र उहाँहरूले हामीलाई जान नदिएको अवस्थामा हामी अराजक भएको हुँदै होइन। पहिला केही साथीहरूले चाहिँ अराजक भयो ह्यान त्यान भन्नुहुन्छ, अराजक हुने कन्डिसन त्यतिखेर आयो।
प्रहरीलाई उत्तेजित बनाउने, पानीका बोतल हान्ने, इट्टा हान्ने, ढुङ्गा हान्ने काम त आन्दोलनकारीले गरे नि पहिला।
होइन जब उनीहरूबाट लाठीचार्ज व्यापक रूपमा लाठीचार्ज भयो, हाम्रा साथीहरू केही घाइते हुनुभयो, म आफैलाई चाहिँ एकदमै व्यापक रूपमा दमन भइरहेको जब चाहिँ लाठीहरू बर्सिराख्यो, ल हामी चाहिँ ल आउनुहोस् हान्नुहोस् हामीलाई, ल आउनुहोस् भनेर हाम्रो टाउको थापेर, हाम्रो ढाड थापेर, हाम्रो हात खुट्टा थापेर हिँड्ने कुरा त भएन। हामी पनि केही प्रतिकार त गर्नु पऱ्यो। हामीले जाँदैछौँ, तपाईँले किन जान दिनुहुन्न, किन तपाईँले लाठी प्रहार गर्दै हुन्छ भने हामी केही प्रतिकारमा उत्रिँदै गर्दा अब आम जनताले, आम जनता भन्दा पनि केही व्यक्तिहरूले चाहिँ त्यस्तो सोच्नु एउटा त्यो गलत जस्तो लाग्छ। किनभने त्यहाँ हामी सबैजना एउटा आम जनताको प्रतिनिधि भएर गएका हौँ, नेपाली जनता भएर गएका हौँ। त्यहाँ जति पनि आउनु भएको छ सबै नेपाली जनता नै आउनु भएको छ र नेपाली जनतालाई प्रहरीले दमन गर्दै गर्दा ठुलो ठुलो हेर्ने अवस्था पनि रहँदैन।
त्यसमा घुसपेट भयो, भिजिलान्तेहरू छिरे भन्ने कुरो त्यसो भए निराधार हो।
यो एउटा रियालिटी के हो भने हामीले सबैले के बुझ्नुपर्छ भने हरेक आन्दोलन हरेक चिजमा केही न केही गलत तत्त्वहरू छिरेकै हुन्छन्, यसलाई हामीले स्वीकार्नै पर्छ। जहाँ जस्तो सुकै अवस्थामा पनि हामीले राम्रो काम गर्दै जाँदा एउटा यस्ता आन्दोलनमा एक दुईजना त्यस्ता व्यक्तिहरू छिर्नुलाई स्वाभाविक रूपमा लिनुपर्छ र छिरेको पनि थिए होला सायद।
तपाईँ आफै पनि घाइते हुनुभयो, कति घन्टा अस्पताल बस्नुभयो तपाईँ?
हो। मलाई कस्तो भयो भने ठ्याक्कै म एकदम फ्रन्ट लाइनमै थिएँ। फ्रन्ट लाइनमा जब पहिलो बार भत्काउने क्रममा हामी तिनजना साथीहरू थियौँ। त्यो भत्काउने जब भत्काएर म अगाडि बढ्दै गर्दा पछाडिबाट अब त्यो बेलामा चाहिँ एकदमै लौरोले मजाले हान्नुभएको रहेछ। त्यो बेलाको त्यो जोस र उत्साहले मलाई त्यति धेरै दुखेन। जब चाहिँ सबैभन्दा पहिला चाहिँ अगाडि गएर मैले त्यो पारिपट्टिको त्यो बिचको रोडको मलाई कस्तो लाग्यो भने हामी आन्दोलन गरिरहेछौँ, वरिपरि तपाईँले पनि देख्नु भएको छ होला, एउटा जनताको प्रतिनिधित्व गरेर आन्दोलन गर्दै गर्दा केही जनताहरू चाहिँ पारी एउटा आकाश पुलमा बसेर हेरिदिने, मजाले यता गाडीमा बसेर हेरिदिने भन्दै गर्दा म बिचमा गएर चाहिँ गाडीमा तपाईँहरू चाहिँ सबैजना ओर्लिएर हामीलाई समर्थन गरेर आउनुहोस् भनेर बिचमा जब गाडीलाई रोक्न जाँदै गर्दा प्रहरीले पक्राउ गर्नुभयो। प्रहरीले पक्राउ गरेपछि त्यहीबाट लाने क्रममा पनि मलाई लाठी र बुटहरूले प्रहार गरेपछि जब मलाई गाडीमा गएँ, गाडीमा गएर मलाई तिनकुने प्रहरी स्टेसनमा लगेपछि अनि हाम्रो भित्र पनि हामीलाई भित्र पनि फेरि कुटपिट भएको थियो। तपाईँलाई गाडीभित्र होइन, जब हामी त तिनकुने प्रहरीको चौकीमा लग्नुभयो, उहाँ हाम्रो प्रहरी साथीहरूले त भ्यानमा हालेर लग्यो हामीलाई, चारजना साथीहरू थियौँ हामी।
गाडीभित्र, चौकीभित्र?
लगिसकेपछि भित्र पनि हामीलाई उहाँहरूले चाहिँ हात हाल्नुभयो, लात्ता एउटा सिभिल ड्रेसमा सम्म थाहा छैन त्यो उहाँ प्रहरी हो कि होइन पनि थाहा छैन, उहाँले आएर हामीलाई चाहिँ भित्रै लात हाल्नु, एकदमै लात्ताले नै हान्नु भएको थियो। म र हामी तिनजना साथीहरू थियौँ।
अच्छा,
त्यहीँबाट चाहिँ हामी व्यापक रूपमा घाइते भएपछि प्रहरीले एकजना अरू साथीहरूलाई चाहिँ कोअर्डिनेसन गरेर हामीलाई उता सिभिल हस्पिटलमा ल्याउनु भएको थियो। लगभग लगभग त्यहाँ 3-4 घन्टापछि उपचार गरेर डक्टरहरूले औषधिहरू सुईहरू लगाएपछि हामी चाहिँ डिस्चार्ज भएर हिँडेका थियौँ।
भनेपछि तपाईँको शरीरभरि प्रहरीले प्रहार गरेको बुट र लाठीको निलडामहरू छन् अहिले पनि?
हो, पछाडिपट्टि ब्याक साइडमा मैले त हेर्न सकेको छैन, साथीहरूले जो मालिस गरिदिनु भएको थियो उहाँहरूलाई चाहिँ 2-3वटा दागहरू छ, 3-4वटा दागहरू छ भन्नुभएको थियो। तर मलाई के लाग्छ भने हामी आन्दोलनमा हिँड्दै गर्दा, हामी देश परिवर्तनको लागि हिँड्दै गर्दा यस्ता सानातिना लाठीका चार्जहरू हामी सहनै पर्छ भनेर हिँडेका छौँ। यो दुखाइ भनेको सानो दुखाइ हो। हामी ती व्यक्तिहरूलाई हेर्दै गर्दा हामीले मन किन बुझाउनुपर्छ भने आन्दोलनको क्रममा कति मान्छे हात खुट्टा हातै काटिएर खुट्टा नै काटिएर पनि हिँडेका छन्, तिनीहरूको अगाडि चाहिँ हाम्रो यो चोट एकदमै सानो हो।
हो।
यसलाई हामी सामान्य रूपमा लिएका छौँ। आज एकदमै
यसले तपाईँलाई हतोत्साहित बनाएको छैन त्यसो भए?
नाइ मैले अघि नै भनिसकेँ, यो भनेको हाम्रो क्रान्तिको सुरुवात हो। जब जब जनताहरू आन्दोलनमा उत्रिन्छन्, जब जब सरकारको विरोधी हुन्छन् र प्रहरी दमन स्वाभाविकै हो, त्यो हामीलाई थाहा छ र हामी गएका थियौँ। प्रहरीको लाठी बज्न सक्छ, बुट बजारिन सक्छन्, त्यहाँ अवस्थाअनुसार गोली पनि हानिन सक्छ। त्यस कारणले गर्दा हामी गोली पनि खान रेडीको भएर गएका हौँ। यसको यो सामान्य चोट यसलाई ठुलो मैले केही लिँदैन, हामी सबै कोही पनि साथीहरू हतोत्साहित भएका छौँ। यसलाई हामीले अझ इनर्जीको रूपमा लिएर यो यसबाट एउटा पाठ सिकेर अझ एकीकृत भएर अब हामी अबको आन्दोलन चाहिँ अझै सशक्त बनाउने हाम्रो कोसिस छ।
अब के हुन्छ त? अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ त? प्रहरीले त बल प्रयोग गर्ने भयो, राज्यले त शक्ति प्रयोग गर्ने भयो, दमन गर्ने भयो तपाईँहरूमाथि भने अब तपाईँहरू राज्यको दमन र बलको अगाडि घुँडा टेक्नुहुन्छ अथवा अझ बढी आन्दोलनको ज्वार भाटा शक्तिशाली बनाएर उठ्नुहुन्छ?
अब यसमा त हामीले के बुझ्नुपर्छ भने जनताहरू जागिसक्यो भन्ने एउटा प्रमाण भइसकेको छ। सबै जनता एकजुट भइसकेका छन् भन्ने एउटा एकदमै दरिलो प्रमाण छ। अब हामीले यो आन्दोलनलाई अहिले मान्छेहरूले किन थोरै भयो भन्दै गर्दा हामीले हिजोको 62-63 आन्दोलन हेर्दै गर्दा सुरुको 2-3 दिनमा चाहिँ 8-10 जना 10-15 जना मात्र उठ्थे। जब जब जनता बिस्तारै त्यसको बारेमा अपडेट हुँदै गए त्यसपछि आफै जनता झर्छन्, हामीलाई त्यो विश्वास छ। र 6 गते एमसिसी फेरि टेबुलेसन हुने भन्ने लगभग लगभग तयारीमै छ, लगभग लगभग हुन्छ जस्तो पनि लाग्छ। हामी त्यो दिनको लागि बृहत तयारी गर्दैछौँ। त्यो दिनको लागि तयारी भनेको हामी एउटा मात्र तयारी छैन, हाम्रो आन्दोलनमा गएर त्यो संसद मात्र घेर्ने तयारी होइन, हाम्रो विभिन्न इन्टरनल तयारीहरू छन् जुन चाहिँ अहिले सबै कुरा भन्न नमिल्न सक्छ, त्यसले गर्दा हामीमा थ्रेट पनि आउन सक्छ। त्यस कारण हामी इन्टरनल तरिकाले हामीले केही त्यस्तो क्यापेबिलिटी बनाएका छौँ, त्यसअनुसार हामी अगाडि बढ्छौँ। र हामीलाई के विश्वास छ भने नेताले जो चाहिँ भित्र संसद भवनभित्र संसद भवनको थलोभित्र बसेर जसले एमसिसीको पास गर्नको लागि हस्ताक्षर गर्दैछन् उनीहरूलाई के चाहिँ डर लाग्छ, डर हुनुपर्ने हामीले बाहिर माहौल बनाउँछौँ भने यदि मैले एमसिसी पास गर्ने हस्ताक्षर गर्दैछु भने मेरो यो हात हस्ताक्षर गर्ने हात चाहिँ मलाई बाहिर गएर जनताले काट्छ नै भनेर त्यो खालको त्रासले उनीहरू सायद त्यो हस्ताक्षर गर्न नसक्लान्। त्यो खालको हाम्रो प्लानिङ भइरहेछ। हामी 6 गते यसलाई व्यापक रूपमा तयारी गर्नेछौँ।
यो सम्भव छ यो कुरा? किनकि नागरिकले सडकमा उठेका आवाजहरू सबै आवाजलाई विश्वास गर्दैनन् कि
यस्तो छ सर, सम्भव त यस्तो हो सर, हामीले अहिलेसम्मको इतिहास हेर्दै गर्दा संसारका हरेक इतिहास हेर्छौँ, जब जब राज्यले जनताको आवाज सुन्दैन, जब जब राज्यले जनतालाई दमन गर्न थाल्छ, राज्यले जनताका आवाजहरूलाई तिरस्कृत गरेर आफ्नो मात्र आवाजहरू अगाडि बढाउन थाल्छ, तब जनतामा एउटा आक्रोश र क्रान्ति उत्पन्न हुन्छ।
संसदमा।
यो क्रान्ति नै तपाईँको एउटा परिवर्तनको सूचक हो। जब जब जनताहरू अगाडि जनता साँच्चीकै सडकमा उत्रिन्छन्, असम्भव भन्ने त कुरा हुँदै हुँदैन, सम्भव हुन्छ नै हुन्छ, कहिले हुन्छ भन्ने मात्र फरक हो। अब 6 गतेको टेबुलेसनमा हामीले जुन प्रक्रिया थालेका छौँ, हामीलाई आशा छ, विश्वास छ, सबै जनताको एउटा एकीकृत ढिक्काले चाहिँ जतिसुकै लाठी खान परोस्, जतिसुकै गोली चलोस्, जतिसुकै विद्रोहको अवस्था होस्, जतिसुकै आन्दोलनको अवस्था, जतिसुकै क्रान्तिको अवस्था होस्, हामी झुक्ने छैनौँ, हामी डगमगाउने छैनौँ। र
भनेपछि तपाईँहरू यति बेला 6 गतेको आन्दोलनको लागि वार्मअप गर्दै हुनुहुन्छ भित्रभित्रै।
एकदम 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 भित्रभित्र इन्टरनल तयारी हामी व्यापक रूपमा।
कस्तो हुन्छ त्यसको स्वरूप, कस्तो हुन्छ?
अब स्वरूप तपाईँले हिजो देखेको, हिजो अस्ति देखेको जस्ता एउटा स्वरूप त्यो पनि हुन्छ र हाम्रो इन्टरनल स्वरूपहरू अरू पनि छन्, जुन मैले अघि नै भनिसकेँ, जुन कुराहरू भन्दै गर्दा त्यो प्लानिङहरू बाहिर आउट भएपछि हो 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 एकदम एकदम एकदम
ठिक छ, ती चिजहरू त्यही दिन हेरौँला होइन। भने पछाडि कुनै पनि अवस्थामा एमसीसी पास गर्न नदिने गरी युवाहरूले तयारी गरिराखेका छन्।
एकदम एकदम एकदम। म त अझ के भन्न चाहन्छु भने हामी मात्र होइन कि सम्पूर्ण नेपाली जनताहरू जसले बुझ्नु भएको छ र जसले घरमा बसेर भिडियोहरू हेर्नुहुन्छ, यो पनि युट्युब यो इन्टरभ्यू पनि हेर्नुहुन्छ, यो नेपाल पुकारबाट पनि विभिन्न एमसीसी समसान्दर्भमा रहेर विभिन्न इन्टरभ्यूहरू र प्रसारणहरू भइरहेको छन्। जसले एमसीसी बुझ्नु भएको छ, अब हामी जनता घरमा बसेर आफ्नो काम गरेर खाएर दुई साग खाएर मात्र होइन कि एक दिनको लागि, कमसेकम एक दिनको लागि भए पनि म यो पुसको 6 गते तपाईँ सडकमा ओर्लिनुहोस्। के थाहा तपाईँ त्यो दिन ओर्लिँदै नओर्लिनु भयो भने भोलि बिहानको दिनमा जसरी हामीले हाम्रो हजुरबाउलाई महाकाली र टनकपुरको सम्झौता किन तपाईँले विरोध गर्न सक्नु भएन, किन तपाईँले बाहिर आएर विरोध गरेर बाहिर आएर एउटा ठुलो क्रान्ति गरिदिएको भए सायद त्यो दिन सम्झौता हुँदैन थियो कि रद्द हुन्थ्यो कि भनेर हामी जुन क्वेसन गर्दैछौँ त्यही क्वेसन हाम्रो छोरा नातिले हामीलाई क्वेसन नगरोस् भोलिको पुस्तामा भनेर त्यो बेलामा मैले पछुताउन नपरोस् कि मैले सायद त्यो दिन म 6 गते सडकमा गइदिएको भए सायद हामी सबै नेपाली जनता एकजुट भइदिएको भए र सायद त्यो दिन एमसीसी फेल भएको भए आज मेरो छोरा नातिले यो त क्वेसन गर्नु थिएन भने त्यो अवस्थाको त्यो बेला पछुताउनुभन्दा समक्ष पुस 6 गते हामी सबैजना एकजुट हुन्छ भन्ने विश्वास चाहिँ हामीलाई छ।
रोकिन्छ कसरी भन्नुहोस् न? सत्तासीन दल अथवा प्रतिपक्षी दल उनीहरूलाई एमसीसी नभई भएको छैन, तपाईँहरू युवाहरूलाई एमसीसी ल्याउनै भएको छैन, रोकिन्छ कसरी भन्नु त?
हो। अब
तपाईँहरूको आवाजलाई दमन गरिराखेको छ राज्यले।
मैले त एउटा मैले अघि पनि भनिसकेँ, जब जब राज्यले दमन गर्छ नि तब तब जनतामा एउटा छुट्टै खालको आक्रोश र क्रान्ति उत्पन्न हुन्छ। यही क्रान्तिले नै गर्दा संसारका हरेक परिवर्तनहरू सम्भव भएका छन्। नेपालमा पनि हाम्रो इतिहास हेर्दै गर्दा हिजोको दिनमा राजाले पनि मैले गद्दी किन छोड्ने, हिजो जनता भने प्याउछ त भने दुई तिनजना दुई चार दिन ओर्लिन्छन्, त्यसपछि मैले दुई चारजना मान्छेलाई ढलाउँछु र म सत्तामै रहन्छु भनेर खोजेकै थिएँ। राणाले पनि त्यही खोजेका थिए, पञ्चायत व्यवस्था पनि त्यही भइरहेको थियो। आज पनि यिनीहरूले के गल्ती गरिरहेको छ भने जनताको यो सामान्य एक दुईजनाको झुन्ड हो, यिनीहरूले केही गर्न सक्दैन भन्ने एउटा चाहिँ जुन भ्रम पालेका छन्, त्यो भ्रमलाई सबैभन्दा पहिला चिर्नुपर्छ। तपाईँले क्वेसन गर्नुभएको छ कसरी रोकिन्छ भन्दै गर्दा रोकिने भनेको जनताको पावरले नै हो।
हो
तपाईँले नेताहरू चाहिँ सबै आफ्नो आफ्नो भागबन्डा लिएर अब नुवाकोटमा त कामै सुरु भइसकेको छ। एमसिएले त यहाँ कर्मचारीको लागि आह्वान खुल्ला राष्ट्रिय पत्रिकामा आह्वानै गरिसकेको छ कर्मचारीको लागि।
हो
यसमा हामीले हेर्दै गर्दा नेताको हामीलाई आश छैन, त्यही पनि केही नेताहरू केही दलहरू चाहिँ एगेन्स्टमा हुनुहुन्छ, राष्ट्रिय जनमोर्चा लगायतका केही चिजहरू त्यही कि त्यस्ता हिजोसम्म प्रचण्डजी पनि एमसीसी पास गर्ने हुँदैन भन्दै हुनुहुन्थ्यो।
हो
आज उहाँको पनि दोधारे मानसिकता छ। हिजोसम्म सत्तामा रहँदा एमाले पास गर्न खोज्ने, आज चाहिँ सत्ता बाहिर रहँदा प्रतिपक्षमा रहँदा कहिले एमसीसी पास गर्छु भन्दैछ। हिजो मात्र तपाईँले समाचार सुन्नुभयो होला, सत्ता गठबन्धन ढल्छ भने म एमसीसी पास गर्छु भन्ने रहेछ।
हो
यस कारणले गर्दा यिनीहरूको भरमा परेर हामीले एमसीसी फेल हुन्छ भनेर हामी विश्वास गर्ने अवस्था छैन।
हो।
जनताको पावर चाहिँ सडकबाट देखाउँछौँ, सडकबाट मात्र होइन कुटनीतिक तरिकाले विभिन्न माध्यमबाट चाहिँ जनता जागे है। अब जनताले साँच्चीकै हामीलाई हिजोको दिनमा जस्तो गल्ती गर्ने छुट छैन। हिजोको दिनमा जसरी राजालाई फाले, यदि हामीले यो एमसिसीलाई पास गऱ्यो भने हामीलाई पनि फाल्नेछन् भन्ने एउटा त्रास भए र एउटा ठुलो क्रान्ति ल्याएर उनीहरू संसदबाट त्यो फेल गराउनको लागि बाध्य हुनेछन् भन्ने हाम्रो विश्वास हो।
यहाँहरूले यति धेरै योगदान गरिराख्नु भएको छ राष्ट्र राष्ट्रियताको लागि, त्यो बचाउनुपर्छ, देश बचाउनुपर्छ, माटो बचाउनुपर्छ। अमेरिकी सेनाको बुट नेपाली भूमिमा बजारिन दिनु हुँदैन, किनकि अमेरिकालाई विश्वास गर्ने ठाउँै छैन। ऊ जहाँ प्रवेश गर्यो जुन देशमा, त्यही देश रणभूमि बनाएर उसले विनाश बनाएर छोडेको छ। त्यस कारणले अमेरिकालाई आउन दिनु हुँदैन भनिराख्नु भएको छ। यदि यो भन्दा भन्दै पनि एमसीसी संसदबाट पास भयो र कार्यान्वयनको प्रक्रिया अगाडि बढ्यो भने तपाईँले अगाडि भन्नुभएको छ सांसदहरूको हात काटिन्छन् भनेर भन्नुभएको छ, त्यस पछाडिको अवस्था चाहिँ के हुन्छ त्यो विषयमा तपाईँहरू तयारी गर्नु भएको छ कि छैन?
यो विषयमा हामी मजाले तयारी गर्छौँ। हामीलाई हरेक चिजलाई पोजिटिभ र नेगेटिभ दुइटै एङ्गलले हेर्छौँ हामीले। एमसीसी हाम्रो पहिलो प्राथमिकतामा चाहिँ एमसीसी पास हुनै हुँदैन भन्ने छ र हामीले सम्भवतः हामीले हाम्रो पावर देखाएर एमसीसी पास चाहिँ सकेसम्म एमसीसी पास गर्दैनौँ, एमसिसीलाई विफल गराउने प्रयत्न हाम्रो रहन्छ।
हो।
इनकेस एमसीसी पास भइदिएको अवस्थामा हामीले कस्तो खालको प्लानिङ गरेर सम्भवतः यो देशमा तेस्रो जनआन्दोलनको सुरुवात हुनेछ, हाम्रो त्यो परिकल्पना छ। र हामी सबैजना साथीहरू चाहिँ एमसीसी पास भएर यदि संसदबाट पास भइसकेपछि अब त्यो कानुन बनिसकेपछि त्यसलाई हामीले अब के भन्छ त्यो निस्तेज पार्न त सम्भव रहन नरहला त्यसपछिको अवस्थामा। तर जनताको पावर साँच्चीकै तेस्रो जनआन्दोलन भयो भने सरकारले बाध्यता भएर, सरकारले मात्र नभएर हामीलाई अमेरिकाले पनि यो एउटा सम्झौता त्यहाँ पनि लेखेको छ, अमेरिका एमसिसीको एउटा निकाय, नियामक निकायले चाहिँ चाहेको खण्डमा एमसिसी जहिले पनि फिर्ता हुन सक्नेछ, त्यो अवस्थामा लिएर उसले फिर्ता गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
हो,
र एमसिसी पास भयो भने साँच्चीकै जनताहरू आक्रोशित हुनेछन् र नेता नै केही न केही समस्या चाहिँ पर्छ नै पर्छ र आगामी चुनावमा पनि उनीहरूले ठुलो क्षति बेहोर्नुपर्छ र उनीहरूको अब यो भन्दै गर्दा अलि नराम्रो हुनसक्छ मिडिया मार्फत, उनीहरूको सुरक्षाको ग्यारेन्टी पनि सायद फितलो हुनसक्छ भन्ने हामीले महसुस गरेका छौँ र त्यो गर्छौँ नै गर्छौँ।
नेताहरू असुरक्षित हुन्छन्।
सो अवश्य पनि, अवश्य पनि नेताहरूलाई कहाँनिर के हुन्छ भन्ने कुराको ग्यारेन्टी त जनताले लिन सक्दैनन्। इभन ती सुरक्षाकर्मी जो चाहिँ सुरक्षाको लागि बसेका छन् उनीहरूबाट पनि सुरक्षित नहुन सक्ने सम्भावना रहन्छ, किनभने ती पनि त नेपाली नागरिक हो नि, उनीहरू पनि पहिला नेपाली नागरिकता लिएर पो बल्ल फौजमा जोइन भएका छन्।
हो हो।
उनीहरूलाई पनि त मन छैन। हामीले बुझ्दै गर्दा, हामीले आन्दोलनमा गर्दै गर्दा हामीलाई नै पिटेको हान्ने, हामीलाई नै लाठी हान्ने मान्छेले पनि हामीलाई के भन्नुहुन्छ भने हाम्रो त यो चेन अफ कमान्ड भएको हुनाले माथिको निर्देशन पाएन गरेर बाध्य छौँ हजुर, हामीलाई पनि रहर छैन नेपालमा एमसिसी आओस् भने तपाईँहरू अगाडि बढ्नुहोस्, हामी आफ्नो आफ्नो तरिकाले साथ दिन तयार छौँ भनेर इभन प्रहरी सेनाका सशस्त्रका दाजुभाइहरू पनि भन्नुभएको पनि राख्नु भएको छ।
ए मानिसहरू भन्ने गर्छन् एमसिसी आयो भने नेपालमा रक्तपात हुन्छ। एमसिसी आइसकेको छैन औपचारिक रूपमा, अनौपचारिक रूपमा त आइसक्यो, तर रगत त बग्न थालिसक्यो।
हो हो
तपाईँहरूकै साथीभाइले पनि धेरैजनालाई रगत बगाउनु भयो अस्तिको आन्दोलनमा।
हो,
भोलिका दिनमा 6 गते हुने आन्दोलनमा पनि रगत नबग्ला भन्न सकिन्न। त्यस पछाडि पनि रगत नबग्ने सम्भावना छैन।
अवश्य पनि बग्न सक्छ।
किन छैन भने एमसिसी प्रोजेक्ट अगाडि बढ्यो भने त तपाईँहरू जस्ता राष्ट्रवादी युवाहरू त त्यो प्रोजेक्टको कार्यालयमा घेरा हाल्न जानुहुन्छ।
हो,
तपाईँहरू त्यो प्रोजेक्टलाई अगाडि नबढ्नको लागि गर्नुपर्ने सम्पूर्ण शक्ति, सम्पूर्ण बल प्रयास गर्नुहुन्छ।
राष्ट्र नै असुरक्षित हुन्छ।
भनेपछि त्यसबाट हुने क्षति अनुमान गर्न सकिन्छ?
तर हामीले त्यो अनुमान गर्न सकिँदैन र अनुमानितमै रहेर त हामी नेतालाई कृपया यस्तो यस्तो हुनसक्छ भोलिको दिनमा, देश भोलि बिहान अराजक हुनसक्छ। एक एमसिसी पास भइसके पनि दुईटा बाटोबाट देश चाहिँ असुरक्षित र अशान्त हुने सम्भावना छ। एउटा जनताको स्तरबाट र एउटा चाहिँ एमसिसीकै स्तरबाट। एमसिसीकै स्तरबाट हामीले अफगानिस्तान, सिरिया, विभिन्न यो इजरायल, इराकहरू हेर्छौँ भने पनि, इराकहरूको अवस्था हेर्छौँ भने पनि एमसिसीकै नाममा उनीहरू देशमा पसेर जब जब अझ हामीले यो मान्छेहरूले अझ के डिबेट गर्दै गर्नुहुन्छ एमसिसी ठिक छ ठिक छ भन्दै गर्दा उहाँलाई के भन्नु, एउटा के भन्न चाहन्छु भने हाम्रो नेपाल स्थित अमेरिकन राजदूतले पनि भन्नुभएको छ यो इन्डो पेसिफिक रणनीति अन्तर्गतको एउटा प्रोजेक्ट हो।
हो
इन्डो पेसिफिक रणनीति अन्तर्गतमा उनीहरूको एउटा स्पष्ट के व्यवस्था छ भने इन्डो पेसिफिक रणनीति अन्तर्गतका हरेक प्रोजेक्टमा सुरक्षा दिनको लागि चाहिँ अमेरिकन आर्मीको पनि प्रयोग हुन सक्नेछ।
हो
यदि अमेरिकन आर्मीको प्रयोग नेपालमा आएर भयो भने अमेरिकन आर्मी चाहिँ नेपालमा घुसेर उसका प्रोजेक्टमा सुरक्षाको निमित्त गर्दै गर्दा यहाँको गोपनीयता पनि भङ्ग हुने सम्भावना रह्यो भने भोलि उनीहरूबाट पनि यो देश भोलि बिहान के अरे हाम्रो इराक नहुन सक्ला भन्ने पनि अवस्था छैन, अफगानिस्तान नहुन सक्ला भन्ने अवस्था पनि छैन।
हो।
यस्ता यस्ता चिजबाट हामीले अवेरनेस भएर अब यसमा अझ अरू तिन चारवटा बुँदा कस्तो पनि छ भने नेपालको यो भोलि बिहान कुनै पनि अवस्थामा यो एमसिसीको कार्यक्रमहरू हुँदै गर्दा, एमसिसीको प्रोजेक्ट लागू हुँदै गर्दा एमसिसीका ती प्रोजेक्टमा आएका कर्मचारीहरूले भवितव्य केही घटना घटिहालेछ भन्नुको मतलब के हो त? यहाँ चाहिँ उनीहरूले कोही मान्छे मारिहालेछन् भने, कोही चेलीबेटी बलात्कार गरिहालेछन् भने या केही विध्वंस गरिहालेछन् भने उनीहरूलाई चाहिँ नेपालको कानुनले समात्न सक्ने छैन भनेको छ।
हो।
यो यी चार पाँचवटा बुँदाले गर्दा नेपाल असुरक्षित हुने सम्भावना छ। यो एमसिसीको पारितबाट छ। अर्को चाहिँ नेपालमा जनताबाटै खोलो बग्नेछ, जनताबाटै रगतको खोलो बग्नेछ, जनताले होइन कि जनताले त्यो नेताको रगत खोलो बगाउनेछन्। अब आजसम्म त हामीले सडकमा आएर हाम्रो रगतको खोलो बगेको छ भने अब साँच्चीकै नेताहरू यसरी खुलियाम तरिकाले सुरक्षा गार्ड लिएर पनि बाटोमा हिँड्न सक्ने अवस्था रहँदैन। त्यो बेलामा पक्कै पनि केही न केही असुरक्षाका चुनौतीहरू, देश अराजक हुने चुनौतीहरू, देश फेरि पुरानी अवस्थामा द्वन्द्वकालीन अवस्थामा जाने एकदमै ठुलो खतरा छ। तपाईँले भने जस्तै भोलि बिहानको दिनमा त्यो आउने सम्भावना छ र त आज हामीले नगर्नुहोस् है, नगर्नुहोस्, एमसिसी पास नगर्नुहोस् भनिरहेका छौँ नि।
यो खतराको राज्यमा भएकाहरूले पूर्व अनुमान गरून्, पूर्व आकलन गरून् र अहिले नै बेलैमा सही निर्णय गरून्।
हो,
एमसिसी नआउँदैमा देश पछाडि पर्ने, विकासै नहुने भन्ने होइन।
होइन होइन, एमसिसी जस्ता ठुला परियोजना
देशमा भएका विकृति, विसङ्गति, भ्रष्टाचारहरू निर्मूल गर्न सकियो, कम गर्न सकियो, भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गर्न सकियो भने एमसिसीको बजेटभन्दा कैयौँ गुणा बजेट यहीँभित्रै छ, यहीँभित्रैबाट देशलाई समृद्ध बनाउन सकिन्छ।
हो एकदम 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 एमसिसी त तपाईँको त एकदम एमसिसी भने त 500 करोड डलर र 150 नेपालको तर्फबाट नर्मल 70 अरब न हो।
यही हो तपाईँहरूको भनाइ, होइन?
हामीले त यहाँ देशका एक देशका 3-4 शीर्ष नेताका सम्पत्ति राम्रोसँग छानबिन गर्न सक्यौँ र विभिन्न यो सम्बन्धित निकायका शीर्ष स्तरका नेताहरू एउटा त्यो नेतृत्व गरेका नेतृत्वकर्ताहरू, त्यो मात्र होइन कि विभिन्न चिजहरू एनसेलकै केही त उठेको छ कि अझै उठ्न बाँकी छ। यस्ता चिजहरू इन्टरनल तरिकाले नै हामीले यिनीहरूलाई नै हामीले यिनीहरूबाटै उपयोग गरेर यिनीहरूबाटै पैसा छानबिन गर्न सक्यो भने 70 अरब भनेको त 4-5 गुणा त यहीँबाट उठ्ने सम्भावना छ।
हो।
किन नेताहरू खालि एमसिसीको परियोजनालाई मरिहत्ते गरिराख्नु भएको छ भन्ने कुरामा चाहिँ हामीले यहाँ के बुझ्नुपर्छ भन्दा एमसिसीले नेतालाई केही प्रलोभनमा पारेको अवश्य पनि छ, सहजै अनुमान लगाउन सकिन्छ। र अर्को कुरा एमसिसी पारित नहुने भन्दा यदि सबै जनताले चाहिँ आवाज उठाइरहँदा अस्ति मात्र अमेरिकी विदेश मन्त्री आउनु भएको छ, एमसिसीको उपाध्यक्ष फतिमा सुमार पनि आउनु भएको छ, उहाँहरूले आम जनता चाहिँ विरोधमा छन्, आम जनताले एमसिसी चाहिँदैन भन्दै भन्दा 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 पनि उनीहरू किन खालि एमसिसी लागू गर लागू गर भन्न खोजिरहेछ त? एउटा इक्जाम्पल भयो, तपाईँले मलाई केही सहयोग दिनु खोज्नु भएको छ, तपाईँले मलाई केही एउटा पैसा दिनु खोज्नुहुन्छ, म तपाईँको पैसा लिनै चाहँदिनँ भने तपाईँले जबरजस्ती मलाई पैसा दिनु खोज्नुहुन्छ भने तपाईँमा त्यहाँ केही न केही स्वार्थ त देखिन्छ नि त। यो आम जनताले यो स्पष्ट रूपमा देखेका छन्, यसलाई किन बुझ्दैन नि हाम्रा नेताहरूले?
अवश्य अवश्य। हो
नेताहरू भनेको एउटा चाहिँ म जनप्रतिनिधि भने के हो त? जनप्रतिनिधि जनताको प्रतिनिधि गरेर गएको छु, जनताको आम जनताको समस्या सुन्न गएको छु भन्ने गर्दा आज सडकमा हरेक जनता चाहिँ जनताले एमसिसी खारेज गर, एमसिसी टेबल नगर, एमसिसी पास नगर भन्दै गर्दा ती हाम्रा नेपाली नेता जसलाई चाहिँ जनप्रतिनिधि बनाएर पठाएका छौँ तिनीहरूको आवश्यकता के त के रह्यो आज सङ्घीय संसदमा तिनीहरूको आवश्यकता के?
हो।
यसमा त ठुलो प्रश्न चिन्ह खडा हुनसक्छ। तपाईँले भने जस्तै एमसिसी भन्दा ठुलो एमसिसीको जुन प्रोजेक्टको जुन पैसा छ योभन्दा धेरै ठुलो पैसा हामी यही तरिकाले युटिलाइज गर्न सक्यौँ, हामी उठाउन सक्यौँ, हामी अलिकति मात्र अलि स्ट्रिक्ट हुन सक्यो सरकार भने यहीँ मजाले उठ्न सक्छ।
हामीसँगै छ। अवश्य पनि जुन एमसिसीबाट नेपालको राष्ट्रियतामाथि, नेपालको स्वाधीनतामाथि, सार्वभौमसत्तामाथि जुन असर पर्नेवाला छ त्यसका विरुद्ध तपाईँहरूले गर्नुभएको खबरदारी प्रशंसनीय छ। तपाईँहरूले टाउको फुटाएर, रगत बगाएर देश र स्वाधीनता स्वतन्त्रताभन्दा ठुलो अरू केही होइन भनेर जुन योगदान दिनुभएको छ हामी त्यसको उच्च प्रशंसा गर्छौँ। तपाईँहरूले गर्नुभएका कामको नजिकबाट हामीले निहालिरहेका छौँ र दर्शकमाझ प्रस्तुत गर्ने काम पनि गरिराखेका छौँ। सोमजी, यहाँसम्म आइदिनु भयो, हामीले महत्त्वपूर्ण कुराकानी गर्ने अवसर पायौँ। आगामी दिनमा तपाईँहरूले गर्ने कामको पनि हामी साथमा रहनेछौँ। आभार व्यक्त गर्छौँ आज।
धन्यवाद, यहाँसम्म मलाई बोलाएर आफ्नो मेरो विचारहरू राख्न मौका दिनुभएको छ। नेपाल पुकार अनलाइनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यति भन्न चाहन्छु कि एमसिसी नेपालको लागि घातक छ। सबैजना नेपाली जनताहरू जो जो यति हेरेर बस्नु भएको छ, सबै जनता एकचोटि चाहिँ देशको लागि उठ्नै पर्छ। एक दिनको लागि चाहिँ आफ्नो काम धन्दा चुलो चौको सबै थोक छोडेर एक दिन हामी नेपाल जनताको लागि, नेपाल देशको लागि उठ्न सक्यौँ भने भोलि बिहान हाम्रो पुस्ताले हामीलाई कहिले पनि सराप्ने छैन। भोलि बिहान हामीले यो नेपालको अस्तित्वलाई केही योगदान त दियो भनेर हामीले गर्व गर्ने महसुस पक्कै पनि हुनेछ। धन्यवाद।
हस्, thank you.